नमस्कार, टिभी टुडेमा आउने कार्यक्रम लोक चौतारीको पर्खाइमा रहनुहुने तपाई सम्पूर्ण समस्त आदरणीय लोकपारखी दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ कमल खड्का। दर्शकवृन्द, यो कार्यक्रम तपाईले प्रत्येक सोमबार बेलुका 7:30 देखि 8 बजेसम्म हेर्न सक्नुहुन्छ भने पुनः प्रसारण मंगलबार दिउँसो 1:30 देखि 2 बजेसम्म हेर्न सक्नुहुन्छ। र यस कार्यक्रममा हामी लोक सांगीतिक क्षेत्रमा रहेका लागिरहनुभएका गायक गायिका, स्रष्टा, सर्जक, कलाकारसँग भलाकुसारी गर्छौं र एउटा कलाकारले गीत संगीतमा लाग्दा भोग्ने दुःख सुख अनुभव र अनुभूतिको कुराकानी यहाँहरूमा प्रस्तुत गर्छौं। कुराकानीसँगै उहाँका लोक सांगीतिक बजारमा आएका गीत संगीतहरू पनि प्रस्तुत गर्छौं, साथै उहाँका प्रत्यक्ष आवाजमा पनि गीत संगीत प्रस्तुत गर्छौं। र आज पनि यसै क्रममा हाम्रो माझ एकजना बहुत चर्चित गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सर्जक हुनुहुन्छ र त्यसैगरी गीत संगीतकै क्षेत्रसँग सम्बन्धित एउटा व्यवसाय लोक दोहोरी साँझ पनि सञ्चालन गरिरहनु भएको छ। उनै व्यक्तित्व हुनुहुन्छ राजन ठकुरी। यति बेला स्वागत गर्छौं। राजनजी, यहाँलाई स्वागत छ कार्यक्रम लोक चौतारीमा।
धन्यवाद। कार्यक्रम लोक चौतारी हेरेर बस्नुहुने समस्त नेपाली गीत सङ्गीत प्रेमी दर्शक महानुभावहरूलाई मेरो साङ्गीतिक अभिवादन।
के छ तपाईँको सँग धेरै पछि हाम्रो भेटघाट पनि भयो, भलाकुसारी गर्न पाइयो। तपाईँको पछिल्लो क्रममा लोक साङ्गीतिक क्षेत्रको दिनचर्याहरू, सङ्गीत क्षेत्रको यात्रा कसरी अगाडि बढिरहेको छ?
अब गीत सङ्गीतहरू सिर्जना गर्ने, स्टेज कार्यक्रमहरूमा सहभागी हुने, नयाँ एल्बमहरू बजारमा ल्याउने क्रमकै निरन्तरता छ। बीचको समय लगभग 2-3 वर्ष चाहिँ अलिकति ग्याप रह्यो। म सङ्गीतको अरू थप अध्ययनतर्फ पनि लागेँ, केही व्यावसायिक कामहरू पनि अगाडि बढाएँ मैले। र अहिले पछिल्लो समय गीत सङ्गीतमा एकदम तीव्र गतिका साथ भनौँ गीतहरू सिर्जना गर्ने, एल्बमहरू निकाल्ने, श्रोताहरू समक्ष मिडियाको माध्यमबाट नयाँ गीतहरू, आवाजहरू लिएर आउने जमर्को गरिरहेको छु र नयाँ एल्बमहरू पनि बजारमा आइरहेछ।
जसरी बीचमा अलिकति आफ्नै व्यस्तताको कारणले हराउनु हो, अब त्यसरी हराउनुहुन्न।
अब एक हिसाबले गीत सङ्गीत बजारमा एल्बमहरू, गीतहरू प्रकाशनमा नआएको अवस्थामा हराएको जस्तो देखिएको बाहिर रूप हेर्दा, तर यथार्थमा म चाहिँ हराएको होइन। किनभने हराउन सक्दिनँ भने म नेपाली सङ्गीतमा निकै ठुलो र लामो सपना बोकेर प्रवेश गरेको एउटा चाहिँ सङ्घर्षशील कलाकार हो भन्न रुचाउँछु। र त्यो मेरो सङ्घर्षको यात्रा एक दशक अगाडि सुरु भयो र त्यो सङ्घर्षकै क्रममा छु। प्रत्येक कदम, प्रत्येक पल सङ्घर्ष नै हुन्छ, किनभने जति सङ्गीत क्षेत्रमा स्थापित हुन गाह्रो, कलाकारितामा स्थापित हुन गाह्रो रहेछ, त्यहाँभन्दा अझ बढी त्यसलाई त्यो स्थापित भएको एउटा लेभललाई कायम राखेर अरू चुनौतीलाई पार गर्नुपर्ने अवस्था हुँदो रहेछ। त्यस हिसाबले पनि बजारको नेपाली सङ्गीत बजारको परिवर्तित स्वरूप, श्रोताहरूको रुचि, प्रविधि सापेक्ष आफूलाई पनि समाहित गर्नुपर्ने अवस्था, यी विविध कारणले त्यो चुनौतीपूर्ण नै छ। त म हराएको त होइन, तर बाहिर देख्दाखेरि एल्बम निकालेपछि कतै राजन ठकुरी सङ्गीत क्षेत्रबाट पलायन भयो कि फरार भयो कि भन्ने खालको एक खालको आशंका दर्शक श्रोताहरू जसले मलाई माया सद्भाव दिएर राजन ठकुरी भनेर चाहिँ मेरो पहिचान निर्माण गरिदिनु भएको छ। तपाईँ जस्तै हजारौँ सञ्चार माध्यम र सञ्चारकर्मीका सहयात्री हुनुहुन्छ, यहाँहरूको साथ र सद्भावले नै म जे जुन हैसियतमा छु यहाँहरूकै साथको कारणले भएको। त्यस कारणले पनि म प्रति आशा भएर नै चिन्ता व्यक्त गर्नुहुन्छ र म विश्वास दिलाउन चाहन्छु नेपाली सङ्गीतबाट म निरन्तर निरन्तर लागेर यहाँहरूलाई राम्रा राम्रा सिर्जनाहरू, आवाजहरू प्रस्तुत गर्नेछु।
एउटा तपाईँको केही समय अगाडि आएको गीत छ, गर्व एल्बमभित्र रहेको, मेरो आफ्नै इतिहास छ, मेरो आफ्नै परम्परा छ, कला संस्कृति छ, होइन? एउटा देशको मायाले, देशको एउटा भावनासँग ओतप्रोत रहेको सिर्जना तपाईँको बजारमा आएको छ, तपाईँकै शब्द सङ्गीतमा। यो गीतको बारेमा थोरै जानकारी गराइदिनुहोस्।
अब मैले अहिलेको समय सापेक्ष हुन त हिजो पनि प्रत्येक राष्ट्रको आफ्नो राष्ट्रिय अस्तित्व हुन्छ, त्यसको आफ्नै ऐतिहासिक विरासत र पृष्ठभूमि हुन्छ र त्यो सँगसँगै राष्ट्र निर्माण हुने सन्दर्भमा त्यससँग जोडेर आउने, त्यो राष्ट्रको अस्तित्व र पहिचानसँग जोडेर आउने कला संस्कृति, भाषा, परम्परा, रीतिरिवाज, रहनसहन, भौगोलिक एउटा चाहिँ आकार, त्यहाँभित्रको चाहिँ जनसङ्ख्याको आकार, यी यावत चिज हुन्छ राष्ट्रको पहिचान निर्माण गर्ने तत्त्वहरूमध्ये। र नेपालको सन्दर्भमा पनि अन्तर्राष्ट्रिय मानचित्रमा, अन्तर्राष्ट्रिय मानव परिवेशमा नेपालको ऐतिहासिक र गौरवपूर्ण विरासत छ। हाम्रा पुर्खाहरूले जुन त्याग, तपस्या र रगत र बलिदानीबाट यो देशलाई यो अस्तित्वसम्म निर्माण गरे, त्यो चिजलाई कहीँ कहीँ पछिल्लो समय जातीय स्वार्थ, वर्गीय स्वार्थको नाममा अनि कतिपय विकसित देशहरूसँग नेपालको जुन विकासोन्मुख क्रममा छ, नेपालको अर्थतन्त्र लगायत नेपालको राजनीतिक सङ्क्रमणकालबाट जुन मुक्ति पाउने दिशामा देश गतिशील भइरहेछ, त्यो चिजलाई नजरअन्दाज गरेर हे यस्तो देशमा जन्मेर दुःख पाइयो, फलानु देशमा जन्मे भए त कति सुख हुन्थ्यो होला, अथवा यो देशलाई फलानुले चाहिँ पहिल्यैका साम्राज्यवादी शक्तिहरूले यो देशलाई बरु एकीकृत गरे भए उनीहरूले चाहिँ आफ्नो चाहिँ आकारभित्र समावेश गरे भए हामी अलि बढी सुख पाउँथ्यौँ। यो खालका हीनताबोधका र एक हिसाबले भन्ने भने अराष्ट्रिय अभिव्यक्तिहरू मैले धेरै तह तब्काबाट सुनेको एउटा यथार्थ। यसको अर्थ यो होइन कि फेरि यो देशमा राष्ट्र र राष्ट्रियतालाई माया नगर्ने, भनौँ माया गर्ने मान्छे छैनन् भन्ने होइन, तर युवा जमात जो परिवर्तनशील समय सापेक्ष चल्न चाहे पनि राष्ट्रका मूल्य र मान्यताहरूप्रति कहीँ कहीँ पथभ्रष्ट भएको हो कि अथवा चाहिँ विभिन्न समुदायसँग भेट हुने क्रममा यी सबै चिजले मलाई कहीँ न कहीँ त्यो चिजले छोयो। अनि मैले यो गीत चाहिँ पहिलो कुरा म मेरो नेपाली सङ्गीतको व्यावसायिकतालाई आत्मसात गर्दै हरेक विधाका गीतहरू सिर्जना गरेर गाउने एउटा फरक पहिचान निर्माण गर्ने मेरो सपना र त्यही सपनाको एउटा कडी पनि हो। मैले सुगम सङ्गीतको धारमा रहेका राष्ट्रियता सम्बन्धी गीतहरू सिर्जना गरेर गाउन थालेको र ती अभिव्यक्तिहरू, ती माहौलहरूले अहिले त हेर्नुहोस् त पछिल्लो समय देशमा राजनीतिक उतार चढाव कति तीव्र रूपमा भइरहेछ।
ल ठिक छ राजनजी,
ती सबै सन्दर्भलाई जोडेर अनि मैले यो गीत लेखेँ। मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति चाडपर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ।
एक टुक्का गाइदिनुहोस्।
म एक लाइन सुनाउने अनुमति चाहन्छु। मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति र चाडपर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ। हजुर।
पक्कै पनि दर्शकवृन्द, यति बेला आजको हाम्रो अतिथि राजन ठकुरीकै शब्द सङ्गीतमा रहेको, उहाँकै आवाजमा रहेको गीत गर्वभित्र समाहित यो गीत तपाईँको लागि प्रस्तुत गर्छौँ।
मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति र चाडपर्व छ। मेरो आफ्नै इतिहास परम्परा छ, कला संस्कृति र चाडपर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ, त्यसैले मलाई सबैभन्दा नेपाली हुनुमा गर्व छ। स्वर्ग यही छ, सर्वस्व छ, देवादिदेवको शक्ति छ। ओ स्वर्ग यही छ, सर्वस्व छ, देवादिदेवको शक्ति छ, सुख दुःखमा रमाउने करोडौं मनमा देशभक्ति छ। मेरो आफ्नै इतिहास परम्परा छ।
दर्शकवृन्द, यो मिठो साङ्गीतिक कोसेलीसँगै यहाँलाई पूर्ण स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम लोक चौतारी। आज हाम्रो माझ हुनुहुन्छ राजन ठकुरी। उहाँसँगको कुराकानीलाई पूर्ण जोड्न चाहन्छु। राजनजी, यहाँलाई पूर्ण स्वागत छ।
धन्यवाद।
जस्तो लगभग तपाईँ साङ्गीतिक क्षेत्रमा, लोकदोहोरीको क्षेत्रमा लाग्नुभएको पनि 12-13 वर्ष भइसक्यो होइन? यो 12-13 वर्षको अनुभवमा राजन ठकुरीले जस्तो तपाईँ सुरुवातको 61 सालदेखि लाग्नुभयो भन्नुभयो, अहिलेसम्म व्यावसायिक हिसाबमा 61 सालबाट लाग्नुभयो र अहिलेको सम्म आइपुग्दा यो गीत सङ्गीतको क्षेत्रलाई र गीत सङ्गीतको एउटा व्यावसायिक क्षेत्रलाई यहाँले कसरी बुझ्नु भएको छ?
अब नेपाली सङ्गीत क्षेत्र समग्र लोकसङ्गीत मात्र नभएर नेपाली सङ्गीत क्षेत्र प्रविधि सापेक्ष अगाडि बढ्ने प्रयत्न त गर्दैछ। अब यो 21औं शताब्दीको युग, सूचना सञ्चार र प्रविधिको युग, र त्यो प्रविधिको युगलाई समय सापेक्ष पछ्याउने कोसिस त गरिरहेछ नेपाली सङ्गीत क्षेत्र उद्योग। तर जुन आकार र आयतनमा चाहिँ गतिविधिहरू हुनुपर्ने हो राज्य स्तरबाट, व्यावसायिक निकायहरूबाट, समग्र कला क्षेत्रमा लागेका कलाकर्मीहरू, सङ्गीतकर्मीहरू, त्यो आवश्यक पहल कदमी चाहिँ नभएको अवस्था छ। र हिजो चाहिँ म सङ्गीत क्षेत्रमा व्यावसायिक ढङ्गले लाग्दा 60-61तिरबाट गीत सङ्गीतमा म व्यावसायिक हिसाबले लागेँ, सिमसिम पानी एल्बम निकाल्दैदेखि। त्यति बेलाको बडियो भनौँ बजार चाहिँ अडियोको बजार थियो, त्यसपछि सिडी भिसिडीहरू निस्कने खालको त्यो खालको तत्कालीन समयको बजार थियो, गीतहरू उपभोग गर्ने माध्यम ती थिए। तर पछिल्लो समय सञ्चार क्षेत्रको द्रुततर विकास, प्रविधिको एकदम द्रुततर विकास र त्यो तीव्र गतिमा भएको विकास सँगसँगै सङ्गीतलाई उपभोग गर्ने माध्यमहरू बदले। हिजो अडियोमा निर्भर भएको जमाना सिडी भिसिडी हुँदै मोबाइलका मेमोरी कार्डहरू, पेनड्राइभहरू, MP3हरू लगायतका विभिन्न चिज हुँदै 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 अहिले चाहिँ एकै क्लिकमा चाहिँ वर्ल्ड वाइड चाहिँ गीतहरू चाहिँ पुग्ने, सुन्न पाइने, हेर्न पाइने त्यो सहज पहुँच बन्यो सङ्गीत क्षेत्रप्रति। उपभोग गर्ने माध्यम बढे, माध्यम बदलिए र बदलिएका माध्यमबाट उपभोक्ताहरू त बढे, तर दुर्भाग्य नेपालको राज्य स्तरको कानुनी र ऐन नियमलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्न नसकेको अवस्था, स्रष्टा कलाकारहरू सङ्गठित र जुझारु ढङ्गले दूरदर्शी नीति र नेतृत्व निर्माण गरेर आफ्ना हक अधिकारहरू स्थापित गर्न नसकेको अवस्थाका कारणले सङ्गीतलाई सुन्ने श्रोताहरू, दर्शकहरूको, उपभोक्ताहरूको आकार बढे पनि त्यसको प्रतिफल अहिले एकदम झन् न्यून हुँदै।
जस्तो यो प्रविधि अहिले विकास भइरहेछ, पेनड्राइभ, मेमोरी कार्डदेखि मोबाइलको ब्लुटुथ हरेक कुराहरू छ, यो कलाकारको लागि विकृति भन्न मिल्छ?
त्यसरी भन्न मिल्दैन, त्यो त प्रविधिलाई र समयलाई नबुझेको भन्ने ठहरिन्छ। हामीले उही गाउँमा, गाउँघरमा उखान भन्छ नि, माल पाएर चाल पाउन नजान्ने भन्छ नि बुढापाकाहरूको उखान। हामीले माल पाएर चाल पाउन नजाने जस्तो मात्रै भएको। हामीले सङ्गीतलाई उपभोग गर्ने माध्यम बदलिए। हिजो अडियो क्यासेटमा बिक्री हुने जमानामा केही रोयल्टी पाइन्थ्यो, मिडियाबाट रोयल्टी दिने त्यति धेरै प्रभावकारी ढङ्गले विधि विधानहरू कार्यान्वयन भएको छैन। आशा गरौँ नयाँ संविधान निर्माण भएर, घोषणा भएर त्यसलाई संशोधन हुँदै कार्यान्वयनको प्रक्रियामा जाँदैछ। कला क्षेत्रका, सङ्गीत क्षेत्रका पनि हाम्रा हक अधिकारहरू स्थापित हुँदै व्यावहारिक ढङ्गले कार्यान्वयन र मुखरित हुँदै जालान्। तर त्यो अडियोमा केही प्रतिशत हामीले रोयल्टी लिएर यसो भनौँ न आत्मनिर्भर त होइन, गुजारा गर्ने, मैले त्यसलाई गुजाराको शब्द प्रयोग गरेँ, त्यति धेरै आर्थिक परिवर्तन हुने खालको त्यो माहौल थिएन। र पछिल्लो समय तत्कालीन समयभन्दा अडियो क्यासेटहरू उपभोग गर्ने भन्दा अहिले सङ्गीत क्षेत्रमा श्रोताहरूको सहज पहुँच भयो, उपभोक्ताहरूको। तर त्यो सहज पहुँच त भयो, तर निःशुल्क। यो दुनियाँमा कुनै पनि चिज पैसा नतिरिकन सुन्न पाइने हदसम्म मान्छेले पैसा तिर्न तयार हुँदैन।
जस्तो अहिलेसम्म राजन ठकुरीको लोक साङ्गीतिक बजारमा तपाईँले सृजना गर्नुभएको, गाउनुभएको गीतहरू अहिलेसम्म कतिवटा प्रस्तुत गर्नुभयो?
अब मैले त्यति धेरै झन्डै एक दशकभन्दा बढी मैले सङ्गीत क्षेत्रमा व्यावसायिक यात्रा तय गरिसकेँ। सङ्ख्यात्मक हिसाबले मैले धेरै गीत गाएको छैन। अब मैले व्यावसायिक हिसाबले पारिश्रमिक लिएर अरूका गीतहरू गाउने ढङ्गले गाएको भए त अब हजारौँको सङ्ख्यामा हुन्थ्यो होला। मैले चाहिँ मेरा गीतहरू मैले आफूले शब्द लेख्न सक्छु, गाउन, म्युजिक एरेन्जमेन्टदेखि लिएर सबै गर्न सक्ने हुन्छु। मैले समय सापेक्ष त्यति बेला एउटा अडियो लाखौँ प्रति बिक्री हुने अवस्थामा मैले त्यो व्यावसायिक हिसाबले अरू गीत गाइनँ। तर यत्रो दशकको यात्रा तय गरिसक्दा पनि मैले अब सङ्ख्यात्मक हिसाबले 3 दर्जन जति गीत गाएँ होला होइन।
जस्तो तपाईँको यो दसैँ पछाडि आएको गीत छ, बाटो मोड्ने छैन कसम, बाटो मोड्ने छैन, एक टुक्का गाइदिनुहोस्।
हजुर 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 हजुर। तिम्रो दिलको सेरो र फेरो, सेरो र फेरो, जिन्दगीको गन्तव्य हो मेरो, बाटो मोड्ने छैन कसम बाटो मोड्ने छैन, छोड्नै परे संसारै छोडौला, तिमलाई छोड्ने छैन कसम तिमलाई छोड्ने छैन।
पक्कै पनि दर्शकवृन्द, यो मिठो भाका आजकै हाम्रो अतिथि राजन ठकुरीद्वारा नै सृजना भएको लय तथा शब्द सृजना भएको गीत जुना श्रेष्ठ र राजन ठकुरीको आवाजमा रहेको गीत यति बेला तपाईँको लागि प्रस्तुत।
तिम्रो दिलको सेरो र फेरो, सेरो र फेरो, जिन्दगीको गन्तव्य हो मेरो, बाटो मोड्ने छैन कसम बाटो मोड्ने छैन, छोड्नै परे संसारै छोडौला, तिमलाई छोड्ने छैन कसम तिमलाई छोड्ने छैन, सेरो र फेरो, सेरो र फेरो, जिन्दगीको गन्तव्य हो मेरो, बाटो मोड्ने छैन कसम बाटो मोड्ने छैन, छोड्नै परे संसारै छोडौला, तिमलाई छोड्ने छैन कसम तिमलाई छोड्ने छैन, छोड्नै परे संसारै छोडौला, तिमलाई छोड्ने छैन सानो तिमलाई छोड्ने छैन।
तिमी मेरो भाग्यको लेखा, भाग्यको लेखा, तिमी नै हौ जीवनको रूपरेखा, बाटो मोड्ने छैन कसम, बाटो मोड्ने छैन, छोड्नै परे संसारै छोडौला, तिमीलाई छोड्ने छैन कसम, तिमीलाई छोड्ने छैन, भाग्यको लेखा, भाग्यको लेखा, तिमी नै हौ जीवनको रूपरेखा, बाटो मोड्ने छैन कसम, बाटो मोड्ने छैन, छोड्नै परे संसारै छोडौला, तिमीलाई छोड्ने छैन कसम, तिमीलाई छोड्ने छैन, छोड्नै परे संसारै छोडौला, तिमीलाई छोड्ने छैन सानो, तिमीलाई छोड्ने छैन।
दर्शकवृन्द, यो मिठो साङ्गीतिक कोसेलीसँगै तपाईँलाई पूर्ण स्वागत छ। लगभग हामी अन्तिम अन्तिम प्रहरमा पनि आइपुग्न लागिसकेका छौँ। कुराकानीको क्रमलाई पूर्ण जोड्न चाहन्छौँ। राजनजी, यहाँलाई पूर्ण स्वागत छ।
हजुर धन्यवाद।
जस्तो तपाईँले केही समय अगाडि एउटा परीक्षा एल्बम पनि गर्नुभयो, तपाईँ दोहोरी क्षेत्रमा लागेको कलाकार, दोहोरी क्षेत्रमा स्थापित भइसक्नु भएको, दोहोरी क्षेत्रमा तपाईँको आफ्नै पहिचान छ होइन, तैपनि तपाईँ आधुनिक क्षेत्र हुन त गीत सङ्गीत भनेको एउटै हो पाटो, तैपनि अलिकति आवाजमा पनि फरक पर्ला भन्ने कुरा हो।
हो हजुर हजुर हो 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 सर।
जस्तो एउटा लोकगीत गाउनेको आधुनिक गाउनेको जस्तो टुन नआउला, तैपनि तपाईँ आधुनिक क्षेत्रमा हात हाल्नुको कारण चाहिँ के हो?
मेरो सपना के हो भने मैले धेरै पटक नै व्यक्त गर्ने गरेको छु, नेपाली सङ्गीत क्षेत्रका विभिन्न विधाका गीतहरू सिर्जना गरेर गाएर एउटा फरक पहिचान बनाउने मेरो सपना हो। त्यो सपना मैले लोकदोहोरीको लोकगीतको यात्राबाट सुरु गरेँ, एक दशक बिताएँ र सँगसँगै मैले सङ्गीत क्षेत्रमा लोकदोहोरीबाट व्यावसायिक यात्रा सुरु गरे पनि मेरो सङ्गीत अध्ययनको विषय शास्त्रीय सङ्गीत मैले आरआर क्याम्पसबाट अङ्ग्रेजी साहित्य र शास्त्रीय सङ्गीतमा स्नातकसम्म चाहिँ गरेको हुनाले पनि एउटा त्यो आधार निर्माण गरेको छु र त्यो सपना पनि बोक्दै बोक्दै अनि पछिल्लो समय त्यही नै आधारहरू सङ्गीतको रेकर्डिङको प्रविधिको पनि लोकदोहोरी क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरि धेरै अनुभवहरू हासिल गरिसकेपछि लोकदोहोरी क्षेत्रमा जे जस्तो मेरो व्यावसायिकता जुन श्रोताहरूले जुन खालको मलाई हैसियत प्रदान गर्नुभएको छ त्यसलाई अझै कायम राख्दै, त्यसलाई अझै दरिलो र सुदृढ बनाउँदै सुगम सङ्गीत लगायतका अन्य विधाका गीतहरू पनि गाएर सिर्जना गर्ने गाउने मेरो यो सपना अन्तर्गत मैले परीक्षा एल्बम झन्डै 1.5-2 वर्ष अगाडि परीक्षा एल्बमको एउटा गीत निकालेको थिएँ। मैले पनि अरूले चाहिँ सुखी संसार देख्न पाएँ, कति सुन्दर लेख्थेँ होला भाग्य आफै लेख्न पाएँ। त्यो एल्बमको एउटा गीत रिलिज भएको थियो। त्यही एल्बमको अर्को गीत पनि अहिले रेकर्डिङको क्रममा छ।
जस्तो तपाईँले गीतहरू सिर्जना गर्नुहुन्छ, कतिपयले एकान्तमा बसेर सिर्जना गर्छु भन्नुहुन्छ, कहिले हिँड्दै सिर्जना गरिन्छ भन्नुहुन्छ। जस्तो तपाईँले सिर्जना गरेका सिर्जनाहरूमा चाहिँ तपाईँले एउटा काल्पनिक घटनालाई चाहिँ कथावस्तु बनाएर सिर्जना गर्नुहुन्छ अथवा समाजमा देखेका यथार्थ घटनाहरूलाई चाहिँ विषयवस्तु बनाएर सिर्जना गर्नुहुन्छ। विशेष गरी
कतिपय पढेर जानिन्छ, पढेर लेखिन्छ, कतिपय पढेर लेखिन्छ, कतिपय भावनात्मक र काल्पनिक अभिव्यक्ति हुन्छन् सिर्जनामा। र सिर्जना भनेको कुनै चाहिँ यति यो समयभित्र यति बजेदेखि यति बजेभित्र भनेर घडी हेरेर दिन तोकेर बार तिथि मिति तोकेर सिर्जना गरिन जस्तो लाग्छ मेरो, एटलिस्ट मेरो अनुभवमा। एउटा चाहिँ सिर्जना भनेको क्रिएसन भनेको एउटा ह्यापनिङ हो है। त्यो बसमा यात्रा गर्दै गर्दा होस्, गाउँतिर घाँस काट्दै गर्दा होस्, अथवा भान्सामा खाना पकाउँदै गर्दा होस्, होइन, त्यो भावनामा बहकिने सन्दर्भमा त्यो मुडमा हुँदै गर्दाखेरि गीतहरू सिर्जना हुन्छन्। अनि तिनलाई बरु ती गीतहरूलाई परिष्कृत परिमार्जन गर्न बरु समय दिएर बिना वाद्ययन्त्रको सहाराले त्यसलाई चाहिँ एउटा फिनिसिङको लेभलसम्म पुर्याउन सकिन्छ। तर सर्टकटमा सारांशमा भन्दा क्रिएसन भनेको एउटा ह्यापनिङ हो जस्तो लाग्छ।
जस्तो तपाईँको केही समय भन्दा नि केही वर्ष अगाडि आएको गीत पनि छ, एउटा चिठी लेख्न मन लाग्छ, धेरै दर्शकहरूले माया गर्नुभयो होइन, यो एक टुक्का गाइदिनुहोस् न।
हजुर हजुर हजुर। पुरानै घाउ बल्झियो फेरि नि, बल्झियो फेरि नि, देख्छु तिमलाई निदाउँदा खेरी नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हजुर
जस्तो राजनजी, यो मिठो गीत अत्यन्त लोकप्रिय पनि बन्यो, धेरै दर्शकहरूले गुनगुनाउनु पनि हुन्थ्यो होइन, धेरै सुन्नु पनि भयो, अति चर्चाको हिसाबमा पनि अति सफल रह्यो।
हजुर।
जस्तो आगामी दिनमा राजन ठकुरीको साङ्गीतिक यात्रा कसरी अगाडि बढ्छ?
अब लोकगीत र लोकदोहोरी मैले मेरो बुझाइमा नेपाली सङ्गीतको आत्मा हो, नेपाली हुनुमा गर्व गर्नेहरूको पहिचानको एउटा स्रोत हो, अभिव्यक्ति हो। त्यस कारणले लोकगीत र लोकसङ्गीतलाई केन्द्रमा राखेर लोकगीत र लोकदोहोरीहरूका सिर्जनाहरू बजारमा पस्किँदै अनि सँगसँगै मैले सुगम सङ्गीतको यात्रा सुरु गरेको छु। ती विधाका गीतहरू लगायत अन्य विधाका गीतहरू पनि गाएर मेरो यात्रालाई यहाँहरू जस्तै सञ्चारकर्मी श्रोता महानुभावहरूको आशीर्वाद र साथ लिँदै मेरो यात्रा अगाडि बढ्नेछ।
यति बेला लोक चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई यहाँको अनुरोध के छ?
अब यो कार्यक्रम हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई पहिलो त कार्यक्रम हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै मैले सिमसिम पानीदेखि आजसम्म जे जति गीतहरू गाएँ, सिर्जना गरेँ र मेरो जुन खालको जे जस्तो हैसियत बनाएको छ यहाँहरूकै माया सद्भाव र आशीर्वादको कारणले बनेको हो र मेरो सङ्गीत जीवनको आयु नै यहाँहरूको माया र सद्भावले निर्धारण गर्नेछ। त्यस कारणले नै त्यो साथ र सद्भाव प्राप्त गरिरहँ भन्न चाहन्छु र हामी स्वदेशमा रहौँ, विदेशमा रहौँ, जहाँ जस्तोसुकै अवस्थामा रहौँ, नेपाली हुनुमा गर्व गरौँ, राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डताप्रति सधैँ सचेत रहौँ, राष्ट्रको बारेमा कमसेकम पनि केही न केही सोचौँ प्रत्येक नागरिकले, नेपाली कला संस्कृति भाषा परम्परालाई माया गरौँ। र मेरो व्यक्तिगत हिसाबको कुरा गर्दाखेरि मेरो नयाँ एल्बम बजारमा आएको छ, बाटो मोड्ने छैन। यो भर्खर मात्रै बजारमा आएको नयाँ गीतलाई माया गरिदिनु होला र आशीर्वाद दिनु होला भन्न चाहन्छु।
हस् राजनजी, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, आज हाम्रो माझमा हुनुहुन्थ्यो कुराकानीको क्रमसँगै।